बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा भएको प्रकरणमा धेरै व्यक्तिको नाम जोडिए। यस्तै मध्येको एक प्रमुख पात्रका रूपमा विवादमा आएका व्यक्ति हुन् नेकपाका महासचिव विष्णु पौडेल। यसअघि लिखित स्पष्टीकरण दिएका पौडेलको बचाउमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बचाउ गरेका हुन्। मंगलबार पार्टी संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आफ्ना महासचिव पौडेललाई बदनाम गर्ने उद्देश्यले भ्रम फैलाइएको भन्दै महासचिवमाथिको लाञ्छना पार्टी र सरकार विरुद्धकै आक्रमणको रूपमा अघि सारिएको तर्क गरे।
हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग।
बालुवाटार स्थित ललिता निवाससँग जोडिएको 8 आना सरकारी जग्गा नेकपा महासचिव पौडेलका छोरा नवीनको नाममा पुगेपछि पौडेल आलोचित हुँदै आएका छन्। यति मात्रै होइन, लामै समय महासचिव पौडेलका बारे खर्च गरेका प्रधानमन्त्री ओलीले राजाको शासनको बेलामा किनिएको जग्गाको विषयमा अहिले लान्छना लगाउनु उचित नहुने भन्दै महासचिवले आफ्नो पदको दुरुपयोग गरेर बालुवाटारको जग्गा नकिनेको समेत दावी गरे।
त्यो जमिन पर्छ पर्दैन त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन।
त्यो सँगै प्रधानमन्त्री ओलीले सार्वजनिक जग्गा मिच्न नदिने र सरकारको नाममा फिर्ता गर्ने पक्षमा आफू रहेको भन्न पनि छुटाएनन्। त्यसो त केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने र भ्रष्टाचारीहरूको कसैको मुख नहेर्ने विभिन्न सभा समारोहमा बताउँदै आउने गरेका छन्। पछिल्लो समय नेकपा नेतृत्वका सरकारले गरेका विभिन्न निर्णय तथा भएका भ्रष्टाचारका चर्चित काण्डमा नेकपाका नेताहरू मुछिँदै आएका छन्, जसले नेकपा नेतृत्वको सरकारको बदनाम हुँदै आइरहेको छ।